हेरिरहनु भयो होला, कडा शाब्दिक चेतावनी।
राधे राधे गुरुजी।
राधे राधे।
के को गुरु फेरि दिन्छु नि दन्काएर।
हैन गुरु भनेको सुन्नुभयो क्या गुरुजी? किन रिसाउनु भएको?
सम्बोधन गर्ने बेलामा राम्रोसँग गर्न पर्यो।
ल भन्नुस् न त के भनेर सम्बोधन गर्ने?
डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु ना धेरै लामो नाम
एक प्याराग्राफै छ त यार यो त।
भन्न अप्ठ्यारो हुँदैन।
हो अब तपाईलाई जे सजिलो लाग्छ त्यही भन्नु।
म त मन झाँक्री भन्छु।
फेसबुकमा देख्नु भएन अगाडि के लेखेको छ? डिआर लेखेको छ छैन?
डिआर को मिनिङ चाहिँ ढ्याङ्ग्रोको राजा।
ढ्याङ्ग्रोकै राजा हो, ढ्याङ्ग्रो बजारै उहाँ डाक्टर बनिसकेको कोही मान्छे र अब यहाँ चाहिँ नि आवारा भइया छ, म नि ढ्याङ्ग्रो बजाउन सुरु गर्छु कोही दिन।
भनेको डाक्टर त हुँदै होइन, ढ्याङ्ग्रोको राजै हुनुपर्छ।
अलिकति विचार गरेर बोल।
अनि हजुर खास के हो त? कहिले म मोडल हो भन्नुहुन्छ।
मोडल त हो त, मोडल झाँक्री।
मार्शल आर्ट पनि खेल्नु हुँदो रहेछ, खेलाडी पनि होला। पहिला खलासी पनि हुनुहुन्थ्यो अरे, डाक्टर पनि हो भन्नुहुन्छ फेरि।
म डाक्टरै हुँ।
हजुरको इन्सपिरेसन चाहिँ डाक्टर जोनी सिन्स नै हुनुपर्छ।
बुढा यार छाडा बोलिहाल्छ नि यार, बिच बिचमा फ्यास फ्यास छाडा बोलिदिने क्या, यही बानी चाहिँ मन पर्दैन क्या मलाई।
कुनै छोरो डाक्टर बनेको देखेन, आज प्रकाश भुजेल डाक्टर बनेर देखाइदियो ल आमा।
ल हेर
भनेको उहाँ जस्तो हुनुपर्छ। अनि डाक्टर साहब अस्ति नेपाली ब्रोलाई एसएलसी को फुल फर्म सोध्दै हुनुहुन्थ्यो।
एसएलसी को फुल फर्म भन्नु त।
ल हजुरले चाहिँ पीएचडी को फुल फर्म भनिदिनुहोस् त अब।
पीएचडी को यस्ता पीएचडी सीएचडी अब हामीलाई त्यो नजानी गाउँको बाटै नसोध्नु।
फुल फर्म
अनि पीएचडी नगरेर डाक्टर कसरी लेख्न पाउनु भयो नामको
त्यही त।
प्रकाश भुजेलले पीएचडी गर्नुपर्छ त।
कुनै दाइ के हो यसको बारेमा?
दादा हो नि त।
एकाडेमिक क्वालिफिकेसन बनाएर पीएचडी गर्ने एउटा कुरा भयो, एमबीबीएस एमडी गर्ने अर्को कुरा भयो। अर्को चाहिँ के भने अनररी डक्टरेट हुन्छ। शेरबहादुर देउवालाई पनि डक्टरेट दिएको छ। केपी शर्मा ओलीलाई राजनीतिक शास्त्रमा 3-4 वटा युनिभर्सिटी
हो र। कहाँ केपी बालाई शेरबहादुर देउवालाई दिया र होइन होला? केपी बाल झन् 8 कक्षा फेललाई दिनु नपर्ने हो खास।
डक्टरेट दिएको छ।
ए अनि हजुरले चाहिँ के गरेर अनररी डक्टरेट पाउनु भयो त?
झारफुक गरेर मान्छेलाई निको पारे भएर अन्तर्राष्ट्रियले मलाई अवार्ड प्रदान गरे।
अनररी डक्टर पाउँछ भने त्यो रिकग्नाइज्ड युनिभर्सिटीबाट पाउँछ, इन्स्टिट्युटले दिन सक्दैन।
अनि उहाँलाई चाहिँ कुन युनिभर्सिटीले दिएछ?
भारतको Institute of Entrepreneurs and Management Studies IMS भारतको कुनै पनि सरकारी निकायबाट मान्यता लिएको भनेर कहीं पनि लेखिएको छैन।
यो मात्र होइन, आइएमएस को नाममा
ए फ्रडवालाबाटै ल्याएर छ नि दादाले, फेरि पैसा तिरे त होला नि, पैसाको खेल त होला नि यो सब होइन। ठिकै छ।
डक्टरेट वितरणको एडभर्टिजमेन्ट गरेर लिनुहोस् भनेर खुलाम नोटिस गर्दै गरिएको। यस्तोलाई भनिन्छ भ्यानिटी डिग्री, पैसाको बदलामा पाइने डिग्री।
इन्डियामा नाङ्ला पसल जस्ता सटर राखेर बस्नेहरू छन्, त्यहाँ 2-4 लाख खर्च गरेर किनेपछि खबक्क दिइहाल्छ।
किनेर पाउने हो भने धनीबडीका छोराछोरीले लाखौँडा अवार्ड पाउँथे होला।
नकिने भए त्यो अवार्ड कसले दिनुभयो गुरुजी भनिदिनुहोस् त?
कसको हातबाट पाउनुभयो तपाईँले अवार्ड गुरु? यो इन्डियाकै सरकारको प्रतिनिधित्व गरेर को आउनु भएको?
ए भनेपछि इन्डियाको सरकारले हजुरलाई अवार्ड दिएर सम्मान गर्यो।
तपाईँले प्रकाश भुजेलले जस्तै गरेर डाक्टर पाउँछु भनेर भनिराख्नु भएको थियो।
मलाई चाहिँ स्वयं नरेन्द्र मोदी चाहिँ आउँदै हुनुहुन्छ फागुनमा।
नरेन्द्र मोदीलाई पनि थाहा छैन होला कि म यसलाई सम्मान गर्न आउँदैछु भनेर। गाह्रो छ यार।
आदित्यनाथले चाहिँ दिने घोषणा गर्नु भएको छ।
वाह वाह वाह।
स्वयं नरेन्द्र मोदी आउँदै हुनुहुन्छ अरे।
आउँछ।
केपी ओलीसम्म भने भए अलिक विश्वास गर्थे कि?
केपी बा त ढ्याङ्ग्रो नि टोक्छ नि, जे पनि टोक्छ नि बुढाले।
डकुमेन्टै फेक हुन सक्छ, एकचोटि चेक गर्नुहोस् न।
चेक गर्ने ल नाम भन्नुहोस् त।
प्रकाश, नामै प्रकाश भन्दैछु।
अनि यहाँ त नाम प्रकेश छ त।
प्रकेश, वाह वाह दादा, वाह वाह प्रकेश दादा। अब लेख्दाखेरि मिस्टेक भयो, अब टाइपिङ मिस्टेक भयो नि, अब के गर्ने त नि। अहिले प्रकाश भनेर भयो त, अनि प्रकेश अब लेख्दाखेरि मिस्टेक भयो, त्यो सच्याउनु मिल्छ नि। अहिले त्यसरी
बागबजारमा रहेको एउटा इन्स्टिच्युटले बनाइदिएको प्रमाणपत्र भन्दा केही फरक छैन।
ओए बागबजारमा बनाएको होइन होला।
ठुलो अवार्ड आउँछ।
अब अरू अवार्ड ल्याउने हो भने गुरुजी राम्रो ग्राफिक डिजाइनरलाई भन्नु होला, प्रकाशलाई प्रकेश लेख्नु भएन क्या। अनि गुरु त्यो अवार्डलाई कति भयो यस्तो मूल्य भन्नु मिल्छ?
यसको मूल्य कति पर्छ म ठ्याक्कै देखाइदिइहाल्छु होइन। डलरमा हो, लगभग 4 जनाले रोजेको थियो, मैले उडाइदिएको इन्डियाबाट चाहिँ।
+2 पढेको बेस
मान्छे त फटायो यार, सानैदेखि फटायो जस्तो बुढा यार। 4 जनालाई पराइदियो, मैले उडाइदिएँ।
मरेको मान्छे जनावरलाई पुनर्जीवित पार्ने औषधि निकाल्ने।
4 सेकेन्ड जति खुट्टा हलचल पनि गर्यो।
जम्मा 4 क्लास पढेको हजुरले चाहिँ डक्टरेट पाउने अचम्म छ। के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
डक्टरहरूलाई केही थाहा छैन भाइहरू, डक्टर सक्टर पढ्न छोड्दे, तिमीहरूलाई केही थाहा छैन। यदि तिमीहरू मुजी
अहिले विजय साई परे त के हो?
डक्टर पढ।
फेरि डक्टर होइन है, म चाहिँ डक्टर चाहिँ म झाँक्रीको बास मान अर्थ मात्र।
ए
हस्पिटलको डाक्टर
कहिले यार डक्टर भन्ने, कहिले चाहिँ म डक्टर होइन भन्ने, हेर्नु दिमाग खराब यार। ए भगवान, मुझे तुमने क्यों जिंदा रखा रे, जल्दी ले जाओ मुझे, हट। यस्तो नि हुन्छ यार जिन्दगी यार।
मात्रै हो भन्ने। अनि यो चाहिँ के गरेको त?
प्रेसर नाप्दाले फेरि
कन्फ्युज नपार्नु न। हजुर साँच्चीकै उपचार गर्ने डाक्टर हो र होइन?
प्रेसरको नाप्नेले अनि मान्छे नापेको देख्नु भन्दा त डाक्टर म त्यही त हो नि। तर म हस्पिटलको डाक्टर होइन, म 4 क्लास पढेको मान्छे।
होइन, फेरि के हो?
झाँक्रीमा मैले PhD गरेँ हो।
ठटाउँदा ठटाउँदा के दिमाग सड्क्यो क्या?
त्यही त गुरुजी, के क्या हो भन्दै थिएन कमेन्टमा सबले।
सड्क्यो जस्तो छ यार, तर
कमेन्टको पछाडि दौडिने होइन नि त। प्रकाश भुजेल कहाँबाट कहाँ पुगिसक्यो तिनीहरूलाई थाहा नै छैन।
कति लाखको चस्मा लाउनुहुन्छ अरे भन्नुहोस् त?
2,38,000को चस्मा पर्यो। नेपालमा प्रकाश भुजेलकै महँगो चस्मा हो, यो कुरा चाहिँ ढुक्क हुनु।
अस्ति उहाँ दुर्गा प्रसाद काकामा 45 लाखको चस्मा भन्दै होइन, 2 लाखको चस्मा के ठुलो कुरो गरे, 45 लाख होइन
रोडमा हिँड्न पर्छ पाएन डाक्टर साहब नमस्कार भन्नु।
हुन त गाउँमा गयो भने एउटा अहेबला पनि डाक्टर भन्छन्,
तर वास्तविकमा झाँक्री चाहिँ डाक्टर हो।
झाँक्री त झाँक्री हो, कसरी डाक्टर हुन सक्छ? उहाँले त भएको नभएको सबै रोगको उपचार गर्नुहुन्छ अरे।
काम्ने, धदाउने, बौलाउने, छटपाउने, प्रेसर, सुगर, थाइरोइड यी सबै रोगको म उपचार गर्न सक्छु।
उहाँले उपचार चाहिँ यसरी गर्नुहुन्छ है, हेर्नु।
यार तर यस्तोमा हान नभन्यो, तर मलाई हाँस उठिरहेछ, माफ गरिदिनु होला, धन्यवाद।
भूत प्रेत मसान लागेकाहरू काम्ने छेर्नेहरू आउँछन्, सबैजना ठिक भइराखेका छन्।
त्यही त धामी झाँक्रीले निको पार्न सक्ने भने भूत प्रेत मसान लागेकाहरूलाई मात्रै हो, त्यो पनि यदि रहेछ भने।
यति कुरा याद गर्नुहोस्, देवी देवता छ, देवी देवतालाई हेला नगर्नु।
तर उहाँले त डाक्टरले जस्तो उपचार गर्नु हुँदो रहेछ यार।
मैले त हिँड्न नसक्नेलाई हिँडाइदिएको छु, कान सुन्न नसक्नेलाई सुनाइदिएको छु।
कान नसुन्नेलाई त सङ्ग पुग्यो त, काना सङ्ग पुग्यो त नि सुनिहाल्दा नि हो, नसुन्ने जतै पऱ्यो पनि सुन्छ नि, त्यस्तो जोडसँग बजाइदियो हावा त्यो त होइन, पत्याउँदैन मैले। ऊ हेरेर त त्यहाँ अझ हो अरे ल्याएर त, ल्याएर त, ओ my God.
एकजना ऱ्यापरलाई धामी झाँक्रीले उपचारको नाममा मुख पोलिदिएको थिए, त्यस्तो खालको उपचार चाहिँ नगर्नु होला नि फेरि।
तौबा तौबा तौबा, साला मुड खराब कर दिया रे।
प्रगति म गरी बढ्छु, म अघि म गरी भए पनि म पछि नपर्। धामी झाँक्रीले मेरो यस्तो गरिदिएको छन्, म बोल्न नसक्ने बनाएको छ।
सरी माफ गर्नु होला, तर बस्यो तँलाई मा कसम भाइ यस्तो हान्छु, तँ साला हिरो बन्दैछस् नि भाइ, फेरि यस्तो हान्छु तँलाई गाह्रो साह्रो अप्ठ्यारो केही पऱ्यो भने मलाई सम्झेस् है, यो एरियाको डन भस्मे डनलाई भनेस् है, अहिलेलाई जा बाबु जा वाला जस्तै भयो यार। तर अनि के भन्ने, गाह्रो
देश खाइसकेको छ।
खाइसके। नेपालमा दिन भनेको धामी झाँक्री र बाबाहरूको मात्रै छ।
उ यस्तो बाबाहरू हेर्नु त बिचरा। ए बुढा यता आउनु।
भन्नु के हो?
नमस्कार हजुर।
नमस्कार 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 गर्नु मुरी के रे यो के भन्न लाग्यो तोर्फे?
बाबाजी, के हो? नमस्कार गर्नुहोस् न। उहाँको चिन्नु भएन?
डाक्टर डाक्टर भएको छु।
डाक्टर हो, डाक्टर।
साला भत्ता जथाभावी बोल्दो रहेछ यो।
अनि तपाईँ किन बढी बोलिरहेको?
जो बाबाजीलाई न्यु खोज्छ त्यसको लाइफ ड्यामेज होस् चाहिँ गर्लास् नि फेरि।
के हो अनि के हेप्न आएको त तपाईँ?
बुढा फेरि जङ्गी हो नि फेरि।
के गर्छस् त?
यही गजोले टाउकोमा अटुवा।
करङ धेरैको भाँचेको छु, टाउको फुटाइदिएको छु, तेरो पनि टाउको फुटाइदिउँला।
तेरो टाउको एउटा भूतलाई पनि हल्लिँदैन।
त्यसलाई सुँगेर हिँड्ने जङ्गिललाई लाउनु नपर्छ।
लिएर आऊ नेपालका कस्ता कस्ता मै हुँ भन्ने डन।
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
कुनैले पनि खोजी नलाए हुन्छ।
कट्टा हान्न आउँदैछ मेरो केटाहरू।
छोड्दे यस्ता कुरा।
खुकुरी लिएर निक्ल।
खुकुरी हानिदिन्छु।
सब खाइदे।
सम्झिने पानी सम्किने भाइ।
तँलाई जहाँ ठाउँको ठाउँ हानिदिनु हो
छोएर देखाउ न यार।
हाम्रो जालान दाजुको एउटा कुरो चाहिँ मलाई के मनपर्छ भन्दाखेरिमा चाहिँ नि सोझो सोझो मान्छेलाई पनि प्याट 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 जुदाइहाल्ने हो कि। साँच्चै रियल लाइफमा झगडा परेको थियो, त्यो चाहिँ मलाई काइदा लाग्यो।
छोएर देखाउ न।
ओए लोए वा एक ऊ बाबा जिन्दाबाद, बाबा जिन्दाबाद, वाह बाबा बाबा ओ झाँक्री बा, डाक्टर बा, के के हो सबै जिन्दाबाद।
त्यो दुईटा पासपोर्ट छ है, मान्छेको नाम नभर्नु किनभने यो अमेरिकन एम्बेसीमा जान्छ, अमेरिकाको लागि एप्लाई गर्दै हुनुहुन्छ। यो पासपोर्ट भिसा लागेन भने मलाई आएर भन्नुहोस् क्या।
ओ my God, माकुरी यस्तो पनि हुन्छ है। आमा मेरो नि अमेरिका जाने त ठुलो रहर छ। लौ न बाबा, लौ न, मलाई नि अमेरिका पुर्याइदिनु पर्यो। बाटोमा यहाँ जिन्दगी खराब भइरहेछ, बाटोमा लौ न बाबा, मलाई अमेरिकाको भिसा लगाइदिनु, म भोलि पासपोर्ट बनाउँछु।
It's me.
Guarantee दिनुहुन्छ?
It's me भन्दैछु त।
Are you sure about that?
5 lakh दिन्छु, तपाईँलाई दिन्छु।
भिसा लागेन
हो र, ए भिसा नलागे नि 5 लाख, वाह यो त बोनस माथि बोनस, वाह।
विदेश जाने
5 lakh I will give you.
ल गुरु मेरो पनि लगाइदिनु पर्यो अब।
3 weeks later.
गुरु मेरो भिसा त स्योर लाग्यो होला है।
लाग्यो। ए हावा मान्छे रहेछ नि यार।
हुने कुरा गर्नुपर्छ नि।
आए 5 लाख अब खुली।
माझी औँलामा कोठी भएका व्यक्तिहरूको जीवन सुखी हुन्छ।
फेरि को कहाँबाट आइपुग्यो क्या माटो यहाँ भिसा नलागिरहेको बेला माझी औँला।
ए राम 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 राम।
तपाईँलाई के चाहियो?
यदि कसैले बच्चा पाउनु छ भने उहाँलाई सम्पर्क गरे हुन्छ है।
छोरा चाहियो, छोरी चाहियो?
छोराछोरी चाहिँ कसरी पाउने बनाइदिनुहुन्छ?
4-5 जनाले बच्चा राम्रा राम्रा ल्याएर हेर्नुहोस् त गुरु, तपाईँले गरेर यो सबै तपाईँको दैव
तपाईँले गरेर भने के हो खास? मैले कुरो बुझिनँ। के झाँक्री त्यो कबड्डीको फिल्मको जस्तो झाँक्रीवाले खिर खुवाएर चाहिँ नि छोरा जन्मे त हो किन के थाहा यार। यो झाँक्रीको विषय गर्नु हुँदैन।
हामीले पायौँ हजुर, मैले सन्तान पाएँ।
कि त विजय साई जस्तो डिभाइन पावर हुनुपर्छ हजुरसँग, होइन भने त्यो कबड्डीको झाँक्रीले गर्दैन नि उपचार, त्यस्तै खालको उपचार गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
ए बहिनी, कति औँला छ यहाँ?
3वटा।
ओ छोरै हुन्छ।
मान्छेलाई उल्लु बनाउनुको पनि सीमा हुन्छ नि। के हो, पानी पनि रोकिदिनुहुन्छ अरे उहाँले।
पानी परेको बेलामा तपाईँ रोक भन्नुहोस्, म रोक्न सक्छु। अहिले साइन्सको जमाना, विज्ञानको जमाना।
विज्ञानको त कुरै नगर्नुहोस् क्या, त्यसको त मुखमै मुत दिनुभयो हजुरहरूले।
मुद्दै गरेको सपना यदि तपाईँले देख्नु भएको छ भने
जे भन्यो त बिचमा आइपुग्यो त्यो को रहेछ कहिले माझी औँलामा कोठी छ भने, कहिले मुद्दै गरेको सपना भने
त्यसले तपाईँको घरमा धन आगमन।
अर्को धामी हो कि झाँक्री हो? उहाँको चमत्कार हेर्नुहोस् त यहाँ।
ओए कहाँ रहेछ रे बाबु? अरे उयो हड्डी पनि निकाले। ओहो,
हड्डी निकाल्ने बहानामा के गरेको त्यो?
हेर त यो त माटोले मुखबाट हेर्नु गरे यार, यो त होइन, झुटो हो, यो त फटाको भयो काम, हावा काम हो। ल्याएर त पातबाट त निस्किँदैन नि तै पनि।
पात माथिबाट चुसेर हड्डी निकाल्ने मान्छेलाई उल्लु बनाउनुको पनि सीमा हुन्छ नि यार। बाबा
साइन्सलाई नै चम्का देखाउने, चकमा देखाउने यार।
तपाईँ मुख सम्हालेर बोल्नुहोस् है।
अर्को लेजेन्ड हुनुहुन्छ, उहाँलाई त बिर्सनु भएको छैन होला।
रेखा लाबा शानदार लाबा
उहाँलाई त कहाँ बिर्सिनु, कोरोना हटिजा
दुखिरहेछ भने अहिले आउनुहोस्, अहिले निको हुनुहुन्छ। कोही छ?
छ नि मेरो त के गेडो दुखेछ र आँखा यो रात रात पनि भएर आँखा गेडो दुखिरहेछ, आँखा गेडो निको पारिदिनु पर्यो। बाबा बाबाजी बाबा लौ न बाबा।
ल आउनुहोस् तपाईँ येशूको नाममा।
आउँछु म, अब प्याक गरेर हिँडेको।
दुखिरहेछ?
दुइटै देखेछ नि
येशूको नाममा यो दुखाइ हट, कम्मर दुखाइहरू हटिजा, दुखेको हटिजा, टाउको दुख्ने निको भइसक्यो येशूको नाममा।
हावा हो यो सबै।
साँच्चै भनेको मैले त्यत्तिकै गफ गर्ने।
बाबाजी उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? दुई शब्द जाओस्।
यिनीले भन्ने के हो? यिनी भतुवा त भतुवा कामै छैन।
पास्टर केशव आचार्य हुँ। दुखिरहेछ, अझ कर्कर छ, बस्न गाह्रो छ भने आउनुहोस्, यहाँ रुमाल काफी छ।
बाबाजी कडामा
ब्रह्माण्ड घुमाइदिन्छौँ, ब्रह्माण्ड। केही पनि उखाड्नेवाला छैन।
तपाईँलाई अलि लाज लाग्दैन?
तपाईँहरूको कुरा
घुमान बुढाले फेरि।
त्यसो जे पाए त्यही।
मेरो लाइफ बिहान हुन्छ के, त्यस्तो नबोल्नु न।
अनि किन
आइडीमा त्यसै पनि प्रब्लम छ।
गाइस तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।